हेलो एभ्रिवान, क्लास 12 को एनइबी बोर्ड इक्जाम प्रिपेयर गर्दै बस्नुभएका सम्पूर्ण स्टुडेन्टहरूलाई आजको हाम्रो नयाँ भिडियोमा स्वागत छ। भिडियोको थम्बनेल हेरेर बुझिसक्नुभयो होला, आज पनि हामी एउटा क्लास 12 को इम्पोर्टेन्ट इङ्ग्लिसको कन्टेन्ट लिएर प्रस्तुत भइसकेका छौँ। And in the previous video we are discuss the part 1, जसमा चाहिँ हामीले सेट ओल्ड is gold, जो अस्मिता पब्लिकेसनको ओल्ड is gold हुन्छ क्वेसन ब्याङ्क, त्यसको सेट 1 को सोल्युसनलाई प्रेजेन्ट गरेका थियौँ र त्यो भिडियोमा चाहिँ हजुरको राम्रो रेस्पोन्स आयो होइन, अरू पार्ट 2 को भिडियो पनि ल्याउनुहोस्, सेट 2 को सल्युसन पनि ल्याउनुहोस् भन्नुभएको थियो। सो त्यही कुरालाई एड्रेस गर्दै now I am present with the set 2 solution of compulsory English र आजको त्यो भिडियोमा चाहिँ त्यही कुराहरू नै डिस्कस गर्न जाँदैछौँ। अब यसको सोल्युसनतर्फ अघि बढौँ। सुरुमा चाहिँ तपाईँले एउटा 15 मार्क्सको लागि अनसिन टेक्स्ट दिएको हुन्छ अनि त्यसबाट तीनवटा क्वेसन चाहिँ तपाईँले सोध्ने गर्छ। अब पहिलो प्यासेजमा अथवा सेट 1 को प्यासेजमा चाहिँ फरक टाइपको प्यासेज थियो होइन। अब यसमा चाहिँ अलिकति तपाईँले फरक छ यसमा, किनभने चाहिँ यसमा चाहिँ हेर्न सक्नुहुन्छ प्यासेजमा चाहिँ केही वर्डहरू हाइलाइटेड अथवा बोल्ड गरेर दिएको छ। 2079 को बोर्ड इक्जाममा चाहिँ हो यस्तै यस्तै क्वेसन सोधेको थियो। प्यासेजमा चाहिँ केही वर्डहरू हाइलाइटेड गरेर दिएको थियो अनि त्यो वर्डको मिनिङहरूसँग रिलेटेड, भोकाबुलरीसँग रिलेटेड क्वेसनहरू चाहिँ तल क्वेसनमा सोधेको थियो। यसरी चाहिँ क्वेसन सोध्न सक्छ। सो यो नर्मल्ली टेक्स्ट पढिसक्नुभन्दा पहिले मैले तपाईँलाई पहिले पनि भनेको थिएँ सेट 1 को सोल्युसनमा सुरुमा चाहिँ क्वेसन पढ्नु होला भनेर भनेको थिएँ। अनि क्वेसनमा पनि यिनी यो जस्तै यो यहाँ चाहिँ चुज the correct अप्सनवाला क्वेसन छ, त्यसपछि अनि यो फिल इन the ब्ल्याङ्क्सवाला क्वेसन छ। अनि फिल इन the ब्ल्याङ्क्समा चाहिँ माथि हाइलाइटेड वर्ड युज गरेर चाहिँ यो फिल इन the ब्ल्याङ्क्सलाई कम्प्लिट गर्नुपर्ने छ, जसमा चाहिँ माथि 7वटा हाइलाइटेड वर्ड्सहरू चाहिँ हाइलाइटेड गरिएको छ, जसमा चाहिँ दुईवटा चाहिँ अन्नेसेसरी छ र 5वटाले युज गरेर फिल इन the blanks गर्नुपर्ने छ। अनि अर्को चाहिँ सी नम्बरमा answer the following question as usual सोध्ने नै गर्छ। अब जस्तै यहाँ क्वेसनहरू सोधेको छ, सुरुमा चाहिँ तपाईँले क्वेसन पढ्नु होला, त्यसपछि चाहिँ प्यासेजलाई स्टडी गर्न चाहिँ म तपाईँलाई हाइली रिकमेन्ड गर्छु। अब त्यसपछि यहाँ चाहिँ नर्मली क्वेसनहरू हेर्न सक्नुहुन्छ, मैले सोल्युसन प्रेजेन्ट गरेकै छु। अनि यो प्यासेजलाई समराइज रूपमा भन्नुपर्दा चाहिँ यो प्यासेजमा चाहिँ न्यारेटरले मिस्टर विल्बर आफ्नो एउटा अङ्कलको बारेमा चाहिँ डिस्कस गरिरहेको छ न्यारेटरले चाहिँ यसमा। अनि मिस्टर विल्बरको चाहिँ नर्मल्ली कुराहरू गर्दा चाहिँ मिस्टर विल्बर चाहिँ त्यो लाइटनिङ हुन्छ नि, चट्याङ पर्ने त्यो कुराहरूबाट चाहिँ जहिले पनि केयरफुल हुनको लागि होइन, आफ्नो कजिनहरूलाई चाहिँ टल बिल्डिङहरू अथवा टलेस्ट ठाउँको नजिकमा चाहिँ नजाने लाइटनिङको बेला भनेर त्यसरी चाहिँ सजेस्ट गरिरहनुहुन्थ्यो। अनि उहाँले चाहिँ जस्तै अहिले मोडर्न टेक्नोलोजी अथवा मोडर्न टुल्सहरू आइरहेको हुन्छ नि, मोबाइल फोन्स, इलेक्ट्रिसिटी यस्तो कुराहरू आइरहेको हुन्छ नि, त्यसप्रति चाहिँ उहाँ अङ्कल विल्बर चाहिँ जहिले पनि एउटा ट्रस्ट हुन्न थियो क्या उहाँलाई, किनभने चाहिँ मोडर्न इक्विपमेन्टले गर्दा लाइटनिङ चाहिँ बढी इन्फ्लुएन्स हुनसक्छ र जहाँ चाहिँ बढी मोडर्न इक्विपमेन्ट छ त्यहाँ चाहिँ इलेक्ट्रिसिटीको इन्फ्लुएन्सले गर्दा लाइटनिङ हुनसक्छ भन्ने कारणले गर्दा चाहिँ अङ्कल विल्बरले अहिलेको मोडर्न अचिभमेन्ट्सहरूसँग चाहिँ डिस्ट्रस्ट अथवा त्यहाँ चाहिँ ट्रस्ट देखाउनु हुन्न थियो। He was very distrustful and fearful. So यो कुरा रहेको छ फर्स्ट प्याराग्राफमा चाहिँ। अनि उहाँको चाहिँ अङ्कल विल्बर्स म्युल ओलम्पिक्सको बारेमा पनि कुरा गरिएको छ। यो म्युल ओलम्पिक्स भनेको चाहिँ एउटा काइन्ड अफ गेम हो जसमा चाहिँ म्युलहरू भनेको घोडा जस्तै, म्युल भनेको घोडा भनेर, घोडा जस्तै भनेर बुझ्नु होला, हर्सको एउटा फर्म हो होइन, हर्सको एउटा सिमिलर स्पेसिससँग रिलेटेडलाई चाहिँ म्युल भन्ने गरिन्छ। अनि त्यो म्युल्स ओलम्पिकको बारेमा पनि यहाँ चाहिँ डिस्कस गरिएको छ, जहाँ चाहिँ के हुन्छ भने चाहिँ अब्सट्याकलहरू राखेको हुन्छ अनि मान्छे चाहिँ त्यो म्युलमा चढेर चाहिँ राइड गरेर अब्सट्याकलहरू जम्प गर्दै रन गर्नुलाई चाहिँ म्युल ओलम्पिक्स भन्ने गरिन्छ। त्यो कुरा पनि इन्क्लुड गरिएको छ। अनि अर्को चाहिँ अङ्कल विल्बरको एउटा फ्युचरलाई प्रिडिक्ट गर्ने नेचरलाई पनि डिस्कस गरिएको छ, जहाँ चाहिँ उहाँले चाहिँ 1929मा चाहिँ स्टक मार्केट क्र्यास हुने कुरालाई चाहिँ पहिले प्रिडिक्ट गरेर उहाँले आफ्नो भएको पैसाहरू चाहिँ स्टक मार्केटमा इन्भेस्ट गर्नुको साटो आफ्नो एउटा रुमालमा चाहिँ बेरेर राख्नुभएको थियो। अनि त्यो पैसा चाहिँ पछि अब गभर्मेन्टले इन्कम ट्याक्सहरू लगाउने भनेपछि आफ्नो साथीहरूलाई चाहिँ नचाहँदा नचाहँदै होइन टेम्पोररी लोनको रूपमा दिनुभएको थियो भन्ने कुरालाई चाहिँ सेकेन्ड प्याराग्राफमा इन्क्लुड गरेको छ। अनि त्यसपछि थर्ड प्याराग्राफमा चाहिँ एकपटक चाहिँ अङ्कल विलरको घरमा चाहिँ इलेक्ट्रिसिटी जोड्न अथवा मोबाइल कम्पनी, पावर कम्पनी चाहिँ त्यहाँ इलेक्ट्रिसिटी गर्नको लागि, रुरल एरियामा इलेक्ट्रिसिटी जोड्नको लागि भनेर आएको थियो होइन। तर अङ्कल विल्बर चाहिँ यो इलेक्ट्रिसिटी भइसकेपछि लाइटनिङ झन् एकदमै धेरै हुन्छ भन्ने हिसाबले चाहिँ पहिले चाहिँ सुरुमा पठाइदिनु भएको थियो, हामीलाई इलेक्ट्रिसिटी चाहिएन, हामी यस्तै अँध्यारोमा भए पनि बस्छौँ भन्ने कुरालाई चाहिँ अङ्कल विल्बरले पठाइदिनु भएको थियो अरे होइन। अनि त्यसपछि चाहिँ तर केही समयपछि यहाँ रिलेन्टेड भनेको छ, रिलेन्टेड भनेको फेरि अलाउ गर्नुभयो। केही समयपछि अँध्यारोमा बसेर चेकर्स भनेको चेस जस्तै गेम है, तर यसमा चाहिँ क्यारमको गोटी युज गरे जस्तै हुन्छ नि, त्यो चेसको बोर्ड जस्तै हुन्छ। चेकर्स भनेको एउटा गेम हो, काइन्ड अफ बोर्ड गेम हो। अब चेकर्स खेल्नको लागि त अँध्यारोमा अप्ठ्यारो हुने भयो, सो त्यस कारणले गर्दा चाहिँ पछि चाहिँ लाइट जोड्नको लागि अङ्कल विल्बरले पर्मिसन दिनुभएको थियो भन्ने कुराहरू इन्क्लुड गरेको छ। अनि त्यसपछि लास्टको प्याराग्राफमा चाहिँ त्यही अङ्कल विल्बरकै काइन्ड अफ क्यारेक्टरलाई चाहिँ स्केच गरिएको छ, जहाँ चाहिँ उहाँले चाहिँ आफ्नो पहिलेको हुन्छ नि, पहिलेको पुरानो जमानाको मेमोरी।
मेमोरिजहरूलाई चाहिँ रिमेम्बर गर्न चाहिँ बढी मजा लिनुहुन्थ्यो। त्यसमा चाहिँ मोडर्न अचिभमेन्ट्सहरू जस्तै उहाँको एउटा स्टेटमेन्ट के थियो भनेपछि रेडियोभन्दा चाहिँ टेलिभिजन कहिले पनि पपुलर हुन सक्दैन भन्ने कुरा चाहिँ उहाँले भन्नुहुन्थ्यो, जसले गर्दा चाहिँ उहाँको पहिलेको कुराहरू होइन, प्रिहिस्टोरिक कुराहरूसँग चाहिँ उहाँको अट्याचमेन्ट बढी थियो भन्ने कुरालाई चाहिँ इन्डिकेट गरिरहेको हुन्छ। सो अहिले जेनरली यो दिएको क्वेसन, सरी दिएको यो क्वेसनको प्यासेजमा चाहिँ कुरा इन्क्लुड गरेको छ। यसलाई एकपटक आफै पनि पढ्नु होला होइन। यहाँ चाहिँ अब हाइलाइटेड वर्डको मिनिङ भनिदिन्छु म चाहिँ। हेल भनेको असिनालाई हेल भन्ने गरिन्छ, अनि अब्सट्याकल भनेको प्रब्लम भयो, इम्पेडिङ भनेको एउटा कुनै पनि यस्तो कुरा जसले एउटा नेगेटिभ अथवा एकदमै डरलाग्दो कन्सिक्वेन्सेसहरू, अप्ठ्यारो कन्सिक्वेन्सेस ल्याउन सक्छ, त्यसलाई इम्पेडिङ भन्ने गरिन्छ। अनि त्यसपछि रिलेन्टेड भनेको फेरि अलाउ गर्ने होइन, मैले चाहिँ केही कुराहरू अलाउ गरेँ भनेपछि, केही कुरा गर्ने अनुमति दिएँ भनेपछि त्यसलाई रिलेन्टेड भनिन्छ। अनि चेकर्स भनेको काइन्ड अफ बोर्ड गेम भइहाल्यो। मोर्टल भनेको चाहिँ मर्ने, जस्तै we are mortal human, we are mortal animals भनेपछि हामी मर्ने के, जस्तै इमोर्टल भनेको अमर, कहिले पनि नमर्ने, मोर्टल भनेको चाहिँ मर्ने है। सो यसरी चाहिँ अङ्कल विल्बरलाई चाहिँ जहिले पनि लाइटनिङ स्ट्राइक भएर चाहिँ चट्याङ परेर चाहिँ मर्ने चाहिँ जहिले पनि फियर अथवा त्यो चाहिँ डर हुन्थ्यो भन्ने कुरालाई इन्क्लुड गरेको छ। अनि रिमाइन्सिङ भनेको चाहिँ पास्टको कुराहरूलाई चाहिँ मेमोरी रिमेम्बर गर्ने, रिकल गर्ने, अनि त्यसमा चाहिँ मजाले जस्तै तपाईँले केही कुराहरू आफ्नो पास्टमा भएको केही रमाइलो कुराहरूलाई सम्झेर होइन आनन्द लिनुहुन्छ भने चाहिँ त्यसलाई रेमाइन्सिङ भन्ने गरिन्छ। सो यति नै मिनिङ रहेको छ सेभेनवटा टर्म्सको। अब यसलाई युज गरेर तपाईँले चाहिँ एन्सर the following क्वेसनहरू गर्नुपर्ने हुन्छ। बी नम्बरमा चाहिँ त्यही दिएको छ। सुरुमा चाहिँ हामीले हेर्छौँ हाउ, सुरुमा चाहिँ चुज the correct अप्सनवाला क्वेसन रहेको छ। 5 मार्क्सको लागि 5वटा एन्सर लेख्नुपर्ने हुन्छ, करेक्ट अप्सन चुज गर्नुपर्ने हो। How would Uncle Wilbur feel about the cellular phones, electricity, यिनीहरूसँग चाहिँ अङ्कल विल्बर कसरी फिल गर्नुहुन्थ्यो भनेर सोधेको छ। फियरफुल, डिस्ट्रस्टफुल, वेलकमिङ, इन्डिफरेन्ट भनेको छ। सर्टेनली पनि डिस्ट्रस्टफुल, उहाँलाई चाहिँ मोडर्न यो एडभान्समेन्ट अथवा मोडर्न टुल्सहरूले चाहिँ कहिले पनि लाइक त्यो ट्रस्ट चाहिँ बिल्डअप भएको थिएन, यिनीहरूले गर्दा नै लाइटनिङ हुन्छ होइन, त्यस्तो त्यस्तो कुराहरूले चाहिँ उहाँको एउटा काइन्ड अफ कन्सेप्सन थियो। त्यसले गर्दा he was always distrustful about the cellular phones भन्ने करेक्ट अप्सन भयो। Compare to Uncle Wilbur, how does the narrator feel towards modern advancement? अब अङ्कल विल्बरको बारेमा चाहिँ न्यारेटरले न्यारेट गरिरहेका छन् होइन, तर न्यारेटरको ओपिनियन चाहिँ के छ भनेपछि मोडर्न एडभान्समेन्टप्रति अङ्कल विल्बरले चाहिँ डिस्ट्रस्ट गर्ने अथवा एक्सेप्ट गर्न सक्नुहुन्थ्यो हुन्न थियो, रेजिस्ट गर्नुहुन्थ्यो अङ्कल विल्बरले भनेपछि न्यारेटर चाहिँ एक्ज्याक्टली अपोजिट भएर he is accepting the modern advancement. So accepting चाहिँ करेक्ट भयो। रेजिस्टिङ भनेको रोक्ने, अनि अनसर्टेन भनेको स्योर नहुने, अनि एक्जालरेटेड भनेको एकदम एक्साइटेड भएको कुरालाई एक्जालरेटेड भन्ने गरिन्छ। सो यसको करेक्ट अप्सन एक्सेप्टिङ हुन्छ। Which reason explains why the author wrote about Uncle Wilbur? अब यो माथिको प्यासेजमा चाहिँ अथर अथवा न्यारेटरले चाहिँ किन अङ्कल विल्बरको बारेमा लेखेको भनेपछि टु रिमेम्बर हिम, उहाँको सबै कुराहरू उहाँकै बारेमा गरिएको छ भनेपछि उहाँलाई सम्झिनको लागि यो प्याराग्राफ चाहिँ लेखेको होला भन्ने कुरा चाहिँ हामीले अनुमान लगाउन सक्छौँ। सो यसको correct option to remember him भयो। अनि which pair of words best describe how the narrator mostly feel about Uncle Wilbur? अब माथिको प्यासेज पढिसकेपछि न्यारेटरले चाहिँ अङ्कल विल्बरको बारेमा कस्तो फिल गर्छ भन्ने क्वेसन सोधेको छ। So he feels respectful and amused. अब उहाँको कुराहरू सम्झेर सबै इन्टरटेन लाग्ने जस्तो, अनि उहाँप्रति चाहिँ रेस्पेक्ट पनि थियो होइन। सो त्यही कुराहरूलाई चाहिँ यहाँ उहाँको, किनभने न्यारेटरले सबै अङ्कल विल्बरको सबै राम्रो कुराको बारेमा चाहिँ इन्क्लुड गरेको भएर we can conclude that the narrator is respectful and felt amused about the Uncle Wilbur. त्यसपछि हामी इ नम्बरमा हेर्छौँ which best describe the passage भनेको छ। प्यासेजलाई a character sketch, factual research, persuasive essay, news article भनेको छ। अब यहाँ एसे पनि छैन, कुनै पनि एउटा सर्टेन टपिकमा लेखेको भए त्यो एसे हुन्थ्यो। सो एसे छैन, न्युज आर्टिकल पनि होइन, न्युज होइन। फ्याक्चुअल रिसर्च भनेको जस्तै हामीले साइन्ससँग रिलेटेड अथवा कुनै पनि एउटा फिक्स टपिकमा रहेर फ्याक्टहरूको रिसर्च डाटाहरू प्रेजेन्ट गर्थ्यौँ, सो फ्याक्चुअल रिसर्च हो, फ्याक्चुअल रिसर्च पनि छैन। So it is a kind of character sketch. क्यारेक्टरको अब अङ्कल विल्बरको सबै नेचरहरूको बारेमा भनिएको छ भने चाहिँ यो चाहिँ क्यारेक्टर स्केचको प्यासेज हो भनेर यसरी हामीले एन्सर लेख्न सक्छौँ है। ल अब चाहिँ हामी बी नम्बरमा हेर्छौँ। Look at the highlighted words in the text and complete the sentence using them, two of them are not necessary भनेर यसरी चाहिँ सेभेनवटा दिएको हुन्छ, दुईवटा चाहिँ अननेसेसरी हुन्छ, हामीले छान्नुपर्ने हुन्छ। People are born to die, they are mortal creatures. अब मान्छे जन्मेकै मर्नको लागि हो भनेपछि they are mortal character. अब यसको उल्टो हुन्छ इमोर्टल, इमोर्टल भनेको कहिले पनि नमर्ने है। So the black checkers are flat and the white ones curved on the top. यसको करेक्ट अप्सन चेकर्स हुने गर्छ, एकदमै मोस्ट अप्रोप्रिएट चाहिँ चेकर्स हुने भयो। अनि त्यसपछि सी नम्बरमा I have so many Of that time, but reminiscing them is tiring, होइन। म त्यो समयको चाहिँ मलाई धेरै मेमोरीहरू छ, अनि त्यसपछि रिमाइन्सिङलाई चाहिँ हल्का टायरिङ हुन्छ होइन। त्यो रिमाइन्सिङ भनेको याद गर्ने क्या, त्यो पहिलेको मेमोरीसँग रिलेटेड भयो भनेपछि रिमेम्बरिङ देम is tiring भन्ने कुरालाई चाहिँ यहाँ अलिकति पर्फेक्टली सुट हुने भएको कारणले गर्दा reminiscing will be a better option. अनि he overcame the obstacles, obstacles means problem of poverty and neglect. अनि weather was bad that autumn, the hail fell with such a violence that it broke windows. अब त्यो बेला चाहिँ असिनाहरू खसेर त्यो झ्याल नै फुटेको थियो भन्ने कुराले चाहिँ so hail will be the correct option for this blank. So यसरी हामीले फिल इन the blanks गऱ्यौँ। अझ क्वेसन नम्बरमा हेर्छौँ। Question number answer the following क्वेसनमा सुरुको question, we get a lot of storms here in our state, in sentence who does the word our refer to भनेको छ। एउटा स्टेटमेन्टमा we get a lot of storms here in our state भनेको छ। सो our भन्ने वर्डले चाहिँ कसलाई होइन, कसको स्टेटलाई चाहिँ कसको कुरालाई चाहिँ इन्डिकेट गरिरहेको छ भनेपछि our refers to the narrator state or the state where the narrator and Uncle Wilbur live. अब यो प्यासेजमा न्यारेटरले न्यारेट गरिरहेको भएर our state भनेपछि न्यारेटर बस्ने ठाउँ अथवा न्यारेटर र अङ्कल बस्ने स्टेटलाई चाहिँ इन्डिकेट गरिरहेको छ भनेर एन्सर लेख्न सक्यौँ। बी नम्बरमा why does the narrator think Uncle Wilbur smart uncle? न्यारेटरले uncle विल्बरलाई किन स्मार्ट अङ्कल भनेको, किन होला रिजन भनेर सोधेको छ। The narrator thinks Uncle Wilbur is smart because he predicted the future trends and warned them of impending tragedy such as stock market crash of 1929. अब अङ्कल विल्बरले चाहिँ पहिलेको समयमा नै फ्युचर ट्रेन्ड्सहरू यस्तो हुनेछन् भनेर प्रेडिक्ट गर्नु भइसकेको थियो, अनि अहिलेको मोडर्न दुनियाँमा आउन सक्ने नेगेटिभ रिजल्ट्सहरू, ट्रेजेडीको कुरालाई पनि प्रेडिक्ट गर्नुभएको थियो। इक्जाम्पल स्टक क्र्यास होइन, स्टक मार्केटको क्र्यास हुने कुरालाई पनि उहाँले प्रेडिक्ट गर्नुभएको कारणले गर्दा narrator felt that Uncle Wilbur was a smart man. C नम्बरमा what is Uncle Wilbur's mule Olympics भनेको छ। यसको मिनिङ लेख्ने हो, जेनरली यसको डेफिनेसन सोधेको छ। Uncle Wilbur's mule Olympic was an event that he organized that included obstacle courses and a long jump for mules. अनि त्यस डीमा हेर, what is an impending tragedy? यसको आन्सर लेख्दा an impending tragedy is an event that is likely to happen and could have serious consequences or serious results. E number question, why did they relent after Uncle Wilbur sent the power company man away भनेको छ। पहिला चाहिँ पावर कम्पनी म्यानलाई चाहिँ अब मतलब पठाइसके पनि अङ्कल विल्बरले न्यारेटरले चाहिँ किन होइन त्यो मान्छेलाई चाहिँ फेरि पावर घरमा चाहिँ इलेक्ट्रिसिटी जोड्नको लागि किन अलाउ गरे भनेर क्वेसन सोधेको छ। They relented because they eventually realized the benefits of having electricity in their homes, such as being able to play checkers in the light. So यही कुरा होइन, इलेक्ट्रिसिटी भएपछि सर्टनली फाइदा हुन्छ। इक्जाम्पल चाहिँ हामीले लाइटमा चाहिँ चेकर्स खेल्न पाउँछौँ भन्ने कुराले चाहिँ रियलाइज गरेपछि they relented the power company to have the connection of electricity in their house. त्यसपछि हामीले यसरी 15 मार्क्सको क्वेसनहरू सल्भ गऱ्यौँ होइन। प्यासेज अनुसार डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले आउने गर्छ। तपाईँले पाँचवटा सेटहरूको कम्प्लिट सल्युसन हेर्दै जानुभयो भनेपछि कस्तो प्यासेजमा चाहिँ जस्तै सेट वानको प्यासेजमा अलिकति फरक थियो, यस्तो हाइलाइटेड वर्ड थिएन होइन, फरक टाइपको क्वेसन सोधेको थियो, यसमा फरक छ होइन। त्यसरी चाहिँ तपाईँले बुझ्दै जानुहुनेछ। त्यसरी बुझ्दै जानुभयो भने चाहिँ झन् सजिलो हुन्छ है। सो अब एन्सर the following question भनेको छ, लिटरेचर सेक्सनबाट अघि बढ्छौँ हामी। लिटरेचर सेक्सनमा हामीलाई अब 20 मार्क्सको क्वेसन सोध्ने भयो, पाँचवटा सर्ट क्वेसन र दुईवटा चाहिँ लङ क्वेसन सोध्ने गर्छ। सुरु क्वेसन रहेको छ, who are the old gods, why did they grow despair, I was my own root भन्ने पोइमबाट चाहिँ यो क्वेसन सोधेको छ। ओल्ड गार्ड्स भनेको के थियो अनि why did they grow despair भनेर क्वेसन सोधेको छ। सो यसको एन्सर लेख्दा the old guards are the traditionalist who are obsessed with the patriarchal system. They grew है, सरी यहाँ they grew, यहाँ चाहिँ फुल स्टप they grew है, ग्रो they grew लेख्नुलाई। They grew desperate when they saw the poetess. Poetess भनेको जुन I was my own root लेखेको कविताको poetess, because she was a female, because when they see the poetess improving the lives of the poor and striving for their independence. अब तिनीहरू चाहिँ ओल्ड गार्ड्स भनेको पहिलाको परम्परागत प्याट्रियार्कल सोसाइटी, मेल डोमिनेटेड सोसाइटीमा चाहिँ बिलिभ गर्ने मान्छेलाई चाहिँ ओल्ड गार्ड्स भनिएको छ पोइममा। अनि तिनीहरूले चाहिँ किन डिस्पेयर अथवा तिनीहरूमा निराशा किन आयो भनेपछि because they saw that female, a kind of female is trying to improve the lives of poor women and is in the way for independence. त्यो कुरा देखिसकेपछि अब मेलहरूलाई चाहिँ हल्का हल्का डर लाग्यो, हो अब चाहिँ वुमेनहरू पनि अगाडि आउने भयो भनेर त्यसरी डर लागेपछि तिनीहरूमा चाहिँ डिस्पेयर अथवा निराशा चाहिँ आएको थियो भन्ने कुरालाई चाहिँ एन्सरमा यसरी लेख्न सक्छौँ। बी नम्बरमा describe the old man as Pelayo and his wife notice in their yard. अब a very old man with enormous Wings भन्ने स्टोरीमा चाहिँ पेलायो र उसको वाइफले तिनीहरूको एडमा देखेको ओल्ड म्यानलाई डिस्क्राइब गर्न भनेको छ 2 मार्क्सको लागि। The old man in A Very Old Man with Enormous Wings is described as dirty, bedraggled and almost like a drowned man. He has a large wings that are most like those of a bird than an angel, and he seems to be suffering from some kind of illness. So यति लेखेपछि हुन्छ 2 मार्क्समा। अनि सी नम्बरमा justify the title The Bull. The Bull भन्ने वान एक्ट प्ले भीमनिधि तिवारीले लेखेको the bull भन्ने वान एक्ट प्लेबाट क्वेसन सोध्यो कि यो the bull भन्ने टाइटल छ नि, जुन हाम्रो वान एक्ट प्लेलाई दिएको टाइटल चाहिँ कतिको सुइटेबल छ भन्ने कुरा चाहिँ सोधेको छ। यसरी टाइटल जस्टिफिकेसन टाइपको क्वेसन पनि सोध्छ, टाइटल जस्टिफिकेसन सोध्छ, क्यारेक्टर अनि त्यसपछि क्यारेक्टर स्केचिङ क्वेसन सोध्छ होइन। सो त्यसरी क्वेसन सोधिरहेको हुन्छ। यो टाइटललाई जस्टिफिकेसन गर्ने पनि मजाले पढ्नुलाई। जस्तै कहिलेकाहीँ चाहिँ justify the title Matter of Husband, Matter of Husband चाहिँ कतिको त्यो कन्टेन्ट त्यो वान एक्ट प्लेसँग कतिको रिलेटेड छ भन्ने कुरालाई त्यही नै जस्टिफाई गर्नुपर्छ। सो यसको एन्सर लेख्दा The Bull powerfully depicts the feudal system of the time in which ordinary people were oppressed, dominated and dehumanized. The title of this one act play is highly relatable as all the events are relevant and concerned with the bull and his death. It has been shown that the bull is deserved greater respect than the common people in the play, so the title perfectly suits for the content of the one act play. So यति लेखेपछि जस्टिफाइड छ भन्ने कुरालाई हामीले इन्क्लुड गर्न सक्छौँ। अनि डी नम्बरमा how is marriage a social institution, give reasons, textual evidence, marriage as a social institution भन्ने यसैबाट क्वेसन सोध्यो। सो यसको आन्सर लेख्दा marriage is a social institution because it is a cultural and legal framework for the creation and maintenance of families. The text Marriage as a Social Institution argues that marriage serves as a way to regulate sexual behavior and establish kinship ties, and that it has important economic and political implications as well. So यसरी चाहिँ म्यारेजलाई चाहिँ सोसियल इन्स्टिट्युसनको रूपमा भनिएको कारणलाई टेक्स्चुअल एभिडेन्स सहित हामीले एन्सरमा प्रेजेन्ट गऱ्यौँ भनेपछि 2 मार्क्स मजाले आउँछ। यी नम्बरमा सोधेको छ how does a library create conducive environment intimacy भनेको छ। अन लाइब्रेरिज भन्ने यसैबाट सोध्यो। So libraries create a conducive है, कन्ड्युसिभ कन्डक्टिभ भनेको छु मैले, conducive libraries create a conducive environment for intimacy by providing a quiet and private space for individuals to engage in intellectual and emotional exploration. In On Libraries, the author argues that libraries offer a unique kind of intimacy that is both personal and communal, allowing individuals to connect with themselves and with others through the shared experience of reading and learning. So यति लेखेपछि 2 मार्क्सको लागि सफिसियन्ट हुन्छ र हामीले 5वटा यसरी क्वेसनको एन्सर लेख्यो भनेपछि 10 मार्क्स मजाले पाउन सकिन्छ है। र त्यसमा हामी लङ क्वेसनतर्फ अघि बढ्छौँ। लङ क्वेसनमा पहिलो क्वेसन सोध्यो narrate the story The Treasure in the Forest. अब The Treasure in the Forest भन्ने स्टोरी पढ्नु नै भएको छ होला, एचजी वेल्सले लेखेको, कसरी इभान र हुकर्सहरूले ट्रेजर खोज्नको लागि सुरुमा होइन च्याङहाईको मर्डर गर्छन् अनि त्यसपछि तिनीहरू गइरहेको हुन्छ, तर लास्टमा चाहिँ अब त्यो थ्रोन्सहरू जो पोइजनस थ्रोन हुन्छ त्यसले गुहाएपछि तिनीहरू दुइटाको पनि त्यहाँ डेथ हुन्छ, जसले गर्दा चाहिँ ग्रिड र अनप्रिपेयर्डनेसले गर्दा चाहिँ कहिले पनि राम्रो काम चाहिँ हुन सक्दैन भन्ने कुरा चाहिँ मोरलको रूपमा स्टोरीले प्रेजेन्ट गरेको छ। अब यही कुराको समरीलाई छोटकरीमा लेख्नुपर्ने हुन्छ, स्टोरीलाई चाहिँ समराइज गर्नुपर्ने हुन्छ। सो मैले न्यारेसन चाहिँ यहाँ लेखेको छु, एकपटक आफै पढ्नु होला। अब यो स्टोरीको न्यारेसन तपाईँले सुन्नुभएको छ, कतै समरी सुन्नुभएको छ भनेपछि त्यसलाई आफ्नो ल्याङ्ग्वेजमा लेख्दा पनि हुन्छ। अब यसलाई यो पढेर एन्सर पढेर पनि तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ। अब तपाईँले यही नै लेख्नुपर्छ भन्ने त हुन्न, किनभने यति धेरै घोकेर जान त गाह्रै हुन्छ इक्जाममा होइन, तर तपाईँले समरी बुझ्नु भएको छ भनेपछि यो चाहिँ मजाले चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ है। त्यही अनुसार मैले एन्सर लेखेको छु। अब यसलाई चाहिँ एकपटक हेरेर आफैले पढ्नु होला। अनि त्यसपछि हामी अर्को सेकेन्ड नम्बरको क्वेसन हेर्छौँ लङ क्वेसनको। The story shows that the linguistic and cultural barriers not create any obstacle in human relationship. Show some examples from the story where the neighbours have transcended such barriers. Neighbours, अब नेबर्स भन्ने स्टोरीबाट सोधेको छ कि लिङ्ग्विस्टिक र कल्चरल ब्यारियरले गर्दा ह्युमन रिलेसनसिपमा चाहिँ कुनै पनि प्रब्लम आउँदैन। अब यो कुरालाई चाहिँ प्रुभ गर्नको लागि स्टोरीबाट केही इक्जाम्पलहरू प्रेजेन्ट गर्न भनेको छ। अब ल्याङ्ग्वेज र कल्चरल ब्यारियर हुँदाहुँदै पनि नेबर्सहरूले चाहिँ जुन यङ कपाल छन् तिनीहरूलाई चाहिँ हेल्प गरेको थिए, यङ वुमेनको प्रेग्नेन्सीको बेला धेरै सपोर्ट गरेको थिए। सो त्यही त्यही रिजनहरूलाई चाहिँ यहाँ लेख्न सकिन्छ। The story shows that the linguistic and cultural barriers do not create any obstacle in human relationship. Humanity and love is one of the such feelings that links the persons. It does not look race, caste, language, nationality, cultural language. The love, respect and kindness of person towards other beautify the person or shows a real person. In the story also, due to the different language, there was some misunderstanding on the newly couples towards the neighbors, but when they were in problems, the neighbor helped them a lot. In spite of different language and culture, the neighbors gave advice to the young couple about the spacing, hailing and mulching the vegetables in the kitchen garden. The Polish widow rebuilt the Hen house of the young couple, although they did not understand his words. लास्टमा चाहिँ the young couple offered heads of cabbage and took gifts of the grapes and firewood from the neighbors. The neighbors gifted chocolate, knitted the baby a sweet when the couples were going to parents भनेर यसरी चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट इक्जाम्पललाई यसरी प्रेजेन्ट गर्नुभयो भनेपछि तपाईँले इक्जाममा चाहिँ 5 मार्क्स अब्टेन गर्न सक्नुहुन्छ। सो यसरी चाहिँ लङ क्वेसनहरू लेख्नु होला। लङ क्वेसनहरू यिनीहरू चाहिँ अब तपाईँले स्टोरीको कन्टेक्स्ट अनुसार सरी आफ्नै ल्याङ्ग्वेजमा पनि लेख्नुपर्ने हुन्छ होइन। सो यसलाई चाहिँ एकपटक स्टडी गर्नु होला, हल्का हल्का क्रिएटिभ राइटिङ स्टाइल डेभलप गर्दै जानु होला। त्यो चाहिँ अब तपाईँले आफै लेख्नुपर्ने हुन्छ। सो यसलाई एकपटक स्टडी गर्नु होला। त्यसपछि हामी राइटिङ सेक्सनतर्फ अघि बढ्छौँ। राइटिङ सेक्सनमा चाहिँ पहिलो क्वेसन रहेको छ, human life is all about collecting experience but we do not remember all the experience. Write a couple paragraph on the most striking experience you have had in approximately 150 words भनेर 7 मार्क्सको लागि क्वेसन सोधेको छ। यसमा चाहिँ जस्तै हाम्रो लाइफमा चाहिँ धेरै एक्सपिरियन्स, धेरै कुराहरू एक्सपिरियन्स गरिरहेका हुन्छौँ, तर त्यो सबै कुराहरू चाहिँ हामीलाई याद हुन्न। अब तर एउटा कुनै पनि एउटा यस्तो मोस्ट स्ट्राइकिङ एक्सपिरियन्स लेख्नुहोस् जसले तपाईँलाई याद नै छ र जसले चाहिँ तपाईँको लाइफमा एकदमै धेरै इम्प्याक्ट पारेको थियो होइन। त्यो याद भइरहेको स्ट्राइकिङ एक्सपिरियन्सलाई चाहिँ डिस्क्राइब गर्नु भनेको छ 150 वर्ड्समा। अब प्याराग्राफ लेखेर डिस्क्राइब गर्नुलाई मैले लेखेको छु a visit to Boudhanath in Kathmandu. Kathmandu जाँदा चाहिँ बौद्धनाथ घुम्नेको कुरालाई चाहिँ मलाई पहिलोचोटि घुम्दा चाहिँ एकदमै धेरै राम्रो लागेको थियो, एक्सपिरियन्स एकदमै धेरै राम्रो थियो। अनि त्यो कुराहरू चाहिँ मेरो हरेक लाइक त्यो माइन्डमा चाहिँ रिफ्ल्यास भइरहेको छ कि। सो त्यही कुरालाई नै मैले चाहिँ यहाँ चाहिँ लेखेको छु होइन। तपाईँले चाहिँ अब तपाईँको आफ्नो लाइफमा भएको कुनै त्यस्तो एउटा एक्सपिरियन्स हुनसक्छ, तपाईँ टुर गएको बेला केही कुराहरू नयाँ कुराहरू देखेको हुनसक्छ, एक्सप्लोर गरेको हुनसक्छ, अथवा मोस्ट एउटा स्ट्राइकिङ एक्सपिरियन्सको रूपमा चाहिँ तपाईँले कहिलेकाहीँ चाहिँ लाइक अब त्यसपछि सोलर इक्लिप्स देखेको पनि हुनसक्छ, लुनार इक्लिप्स होइन, यो ग्रहण लागेको देखेको पहिलोचोटि देख्दाखेरि त अचम्म लाग्छ नि हो। त्यस्तो त्यस्तो के के कुराहरू छन् लाइफमा जो चाहिँ एकदमै मोस्टली मेमोरेबल छन्, त्यही एक्सपिरियन्सलाई चाहिँ यहाँ सेयर गर्नु भनेको छ। मैले चाहिँ अब visit to Boudhanath in Kathmandu भन्ने कुरालाई चाहिँ यहाँ प्याराग्राफमा चाहिँ 7 मार्क्सको लागि थोरै एक्सप्लेन गरेको छु। त्यो एक्सपिरियन्स चाहिँ तपाईँको आफ्नो कुरा अनुसार डिपेन्ड गर्दै जाने कुरा हो, त्यसलाई चाहिँ एक्सप्लेन गर्नुलाई यो पनि एकपटक आफै स्टडी गर्न सक्नुहुन्छ है। र त्यसै 5 नम्बरमा हेरौँ, because of the pandemic you were locked up in, parents were worried about you, write a letter describing your situation, assure them that and following that you are following है, assure them that you are following all the health protocols approximately in 180 words भनेर यो I guess 8 मार्क्सको लागि क्वेसन सोधेको छ। पेन्डेमिकको बेला चाहिँ अब because of lockdown you're locked up in, अब आफ्नै कोठामा चाहिँ बन्द हुनुभएको थियो तपाईँ होइन। अब त्यस्तो बेला चाहिँ प्यारेन्ट्सहरूबाट टाढा हुँदा प्यारेन्ट्सले चाहिँ तपाईँको बारेमा धेरै चिन्ता लिएका थिए। सो यस्तो सिचुएसनमा चाहिँ अब आफ्नो अवस्थालाई डिस्क्राइब गर्दै अनि आफूले चाहिँ हेल्थ प्रोटोकल्सहरू सबै फलो गरिरहेको छु भन्ने कुरालाई प्यारेन्ट्सलाई विश्वास दिलाउँदै एउटा लेटर लेख्न चाहिँ यहाँ क्वेसनले सोधेको छ। इन 180 वर्ड्स 8 मार्क्सको लागि चाहिँ यो लेटर लेख्न सक्नुहुन्छ। सो लेटर लेख्ने फर्मेट अब तपाईँले डेट र एड्रेस यता लेख्दा पनि हुन्छ होइन, राइट ह्यान्ड साइडमा लेफ्ट ह्यान्ड साइडमा लेख्दा पनि केही फरक पर्दैन है। सो 4 अप्रिल 2023 काठमाडौँ नेपाल भनेर लेख्ने होइन। अब आफ्नो विदेशमा भएको अज्युम गर्दा पनि हुन्छ, जापान टोकियो जे लेख्दा पनि भयो, सिडनी अस्ट्रेलिया होइन, जे लेख्दा पनि हुन्छ। सो अब लेख्ने dear parents I hope this letter finds you well. अब त्यो नर्मलमा I am fine here and hope you are also fine there भन्नुको साटो I hope this letter finds you well, मतलब यो लेटर पाउने समयमा चाहिँ तपाईँ त्यहाँ सन्चै आरामै हुनुहुन्छ होला भन्न खोजेको यो सेन्टेन्स, सिम्पल सेन्टेन्सले। I know that you have been worried about me since the pandemic started and I want to assure that I am safe and following all the necessary health protocols. As you know, due to pandemic, I have been unable to leave my home and have been spending most of the time indoors. I understand that this can be concerning, but I want to assure you that I am taking every precautions to keep myself healthy. I have been following all the recommended health guidelines, including wearing a mask whenever I go out, regularly washing my hands, and practicing social distancing. Additionally, I have been avoiding crowded places and staying at home as much as possible. I know that this has been a difficult time for everyone, but I want you to know that I am doing my best to stay healthy and safe. I have been keeping myself busy with various activities such as reading, exercising, and learning new skills. I'm also staying in touch with my friends and family through video calls and messaging. Please do not worry about me. I am taking every precautions to protect myself and those around me, and I will continue to do so until the situation improves. I hope to see you both soon, but until then, let's stay connected virtually. Love, your name लेख्दा चाहिँ यसरी पनि लेटर तपाईँले लेख्न सक्नुहुन्छ होइन। यसरी चाहिँ आफ्नो कुराहरू चाहिँ एक्सप्लेन गर्न सकियो। सो लेटर लेख्ने फर्मेट चाहिँ यही रहेको थियो है 5 नम्बरमा। अब त्यसो तपाईँलाई 6 नम्बरमा क्वेसन सोधेको छ यो 10 मार्क्सको लागि, write a review of a book or film you have recently watched or read in approximately 300 word. अब एउटा मुभीको रिभ्यू लेखे पनि भयो, बुकको रिभ्यू लेख्दा पनि हुन्छ। अब यहाँ चाहिँ तपाईँले मुभी भर्खर आएको थियो नेपाली मुभी छक्का पन्जा 4 को धेरैले हेर्नु भएको छ, त्यही रिभ्यू लेखेको हुन्छ। मैले चाहिँ इन्टरस्टेलर मुभीको चाहिँ रिभ्यू लेखेको छु। अब यो कुरा चाहिँ तपाईँले इन्टरस्टेलर मुभी हेर्नुभएको छ कि नै, हेर्नु चाहिँ एउटा मस्ट वाच मुभी हो है इन्टरस्टेलर चाहिँ। लाइक यसको कन्सेप्टहरू यति धेरै भास्टहरू छ नि, पुरा टाइम ट्राभल भयो, त्यसपछि ब्ल्याक होल, युनिभर्स, अनि त्यसपछि डाइमेन्सनका कुराहरू, अनि प्लानेट, वार्म्स होल, यति धेरै साइन्स फिक्सनको कुराहरू यति धेरै इन्क्लुडेड छ कि मेरो चाहिँ यो one of the best movies हो। सो मैले चाहिँ यसलाई नै यसको चाहिँ मुभी रिभ्यू लेखेको छु। सुरुमा टाइटल लेख्नु होला, Interstellar or search for new universe भनेर यसरी चाहिँ आफ्नो टाइटल लेख्नु होला मुभीको होइन। मुभी रिभ्यू अन छक्का पन्जा 4 भनेर जे लेख्दा पनि हुन्छ। अनि त्यसपछि मुभीको नाम लेख्ने, directed by Christopher Nolan, starring, अब त्यसमा चाहिँ एक्टरहरू को को छ होइन त्यहीको नाम लेख्नु होला। त्यसरी ड्युरेसन कति मिनटको रहेको छ, रिलिज डेट कहिले हो, अनि त्यसपछि बजेट कतिमा चाहिँ फिल्म बनेको थियो, त्यसपछि बक्स अफिस कलेक्सन चाहिँ कति भयो भन्ने कुरालाई चाहिँ लेख्नुपर्छ। यति नर्मली ब्रिफ इन्ट्रोडक्सन यति दिनु होला। त्यसपछि अब इक्जाममा चाहिँ यो फोटो चाहिँ राख्नु पर्दैन, फोटो नगराउनु होला इक्जाममा है, यति लेख्दा हुन्छ तपाईँले। अनि त्यसपछि अब यसलाई चाहिँ अब रिभ्यू लेख्नु नै पऱ्यो। मुभी रिभ्यू लेख्नु चाहिँ अब सुरुमा इन्ट्रोडक्सन दिनु पऱ्यो मुभीको होइन जेनरली। अनि त्यसपछि अब मुभीमा हुने कुराहरूलाई पनि ब्रिफमा इन्ट्रोडक्सन गर्नुपर्छ है। मुभीमा के के इभेन्टहरू हुन्छन् त्यो कुराहरूलाई चाहिँ ब्रिफमा इन्ट्रोडक्सन दिनुपर्छ। सबै मुभीको स्टोरी नै तपाईँले रिभ्यूमा चाहिँ लेख्नुहुन्न है, ब्रिफमा आइडिया दिनु होला। अनि त्यसपछि रिभ्यू भनिसकेपछि अब मुभीमा चाहिँ के के कुराहरू तपाईँलाई राम्रो लाग्यो, अब तपाईँलाई स्टोरी राम्रो लाग्यो कि स्टोरी बुझ्न के कस्तो भयो होइन, त्यसै भिजुअल इफेक्ट्सहरू कस्तो थिए, सिजिआई भिएफएक्स ग्राफिक्सको युजहरू कस्तो भएको थियो, अनि त्यस सँगसँगै एक्टरहरूको पर्फर्मेन्स कस्तो थियो, म्युजिक, ब्याकग्राउन्ड साउन्ड, यिनी सबै कुरालाई चाहिँ तपाईँले त्यहाँ चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ। अनि त्यसपछि राम्रो राम्रो कुराहरू एउटा प्याराग्राफमा एक्सप्लेन गर्नु होला। अनि त्यसपछि अब केही चाहिँ अलिकति सर्टेनली पनि ड्रब्याक्सहरू हुने गर्छन्, त्यो ड्रब्याक्सहरूलाई पनि अर्को छोटो प्याराग्राफमा चाहिँ एक्सप्लेन गरेर लास्टमा चाहिँ अब यसको पोजिटिभ साइडलाई लेख्दै होइन it is a must watch movie भनेर चाहिँ त्यसरी आफूले लेख्नुभयो भने चाहिँ राम्रो हुने गर्छ। सो म चाहिँ एकपटक स्टडी गरेर भन्छु। इन्टरस्टेलर is 2014, यो 2014मा रिलिज भएको epic science fiction film co-written, directed and produced by Christopher Nolan. Director चाहिँ क्रिस्टोफर नोलन हो। Set in a dystopian future where humanity is struggling to survive, the film follows a group of astronauts who travel through a wormhole near Saturn in a search of a new home for mankind. It is a mind-bending science fiction film that takes audience on an incredible journey through space and times. The film features an all-star cast including Matthew MC McConaughey and Anne Hathaway and Jessica Chastain, and delivers a visually stunning and emotionally gripping cinematic experience. The story follows a team of astronauts on a mission to find a new habitable planet for humanity as Earth is facing a catastrophic environmental crisis. अनि म्याकने क्यारेक्टर्स कुपर होइन, कुपर चाहिँ मेन क्यारेक्टरकोमा रहेको छ। Cooper is a former pilot who reluctantly agrees to lead the mission, leaving behind his two children and dying Earth. The film explores themes of love, sacrifice, and the nature of human existence. The visual effects in the Interstellar are nothing short of breathtaking. The film's space sequences are visually stunning, showcasing the vast emptiness and wonder of universe. The use of practical effects and model instead of solely relying on CGI gives feeling a tangible and realistic feel, enhancing the overall viewing experience. The performance in the film are also top-notch. MC McConaughey delivers a nuanced and emotional performance, conveying the weight of his character's personal struggles and the enormity of his mission. Hathaway and Chastain also gives powerful performance, bringing depth and heart to their respective characters. While the film can be complex and difficult to follow at times, the themes and idea presented are thought-provoking and challenging. The film's final act delivers a stunning and emotional payoff that will leave audience breathless. Interstellar is not without its flaw, particularly in its third act, where the film's complex themes and ideas are condensed into a more conventional narrative. However, overall, the film is a stunning achievement in both visual effects and storytelling, and this is a must-watch for fans of science fiction and those who enjoy thought-provoking films. Overall, Interstellar is a must-see films or sorry, must see films for science fiction fans and movie lovers alike. With its stunning visuals, top-notch performance, and thought-provoking themes, it is a cinematic masterpiece that will leave a lasting impact on the viewer long after the credit role. So यसरी चाहिँ तपाईँले आफ्नो मुभी रिभ्यूलाई चाहिँ तयार पार्न सक्नुहुन्छ। मैले इन्टरेस्ट मुभीको यहाँ चाहिँ बुक सरी मुभी रिभ्यू लेखेँ, यही अनुसार तपाईँले लेख्नुहोला। अब त्यसै हामी ग्रामर सेक्सनतर्फ अघि बढ्छौँ। ग्रामर सेक्सनमा do as the indicated in the brackets and rewrite the sentence भनेको छ। 10 मार्क्सको लागि तपाईँले यो ग्रामरको चाहिँ एन्सर मात्र लेख्नु हुँदैन है। तपाईँले त्यो इक्जाममा चाहिँ यो सबै सेन्टेन्स नै पुरा लेखेर करेक्ट अप्सनसहित करेक्ट एन्सरसहित पुरा एन्सर नै पुरा सेन्टेन्स कम्प्लिटली लेख्नुपर्ने हुन्छ। एन्सर मात्र लेख्ने गल्ती चाहिँ नगर्नु होला है। So I did not take the chance, I answer the questions, complete the sentence with appropriate adverb भनेको छ। So I answer the questions correctly भन्दा पनि भयो, केयरफुल्ली भन्दा पनि हुन्छ, दुइटै एउटा करेक्ट एडभर्ब सुइटेबल हुने गर्छ। Socrates dot dot a great Greek philosopher भनेको छ। Put the correct verb in the blank भनेको छ। Socrates was a great philosopher है। सक्रेट चाहिँ पहिले ग्रिक फिलोसफरको एकदम महान ग्रेट फिलोसफर रहेको थियो। So Socrates was a great Greek philosopher. त्यसपछि my father ran a book shop 5 years भनेको छ। 5 इयर्स भनेको पिरियड अफ टाइम दियो। सो पिरियड अफ टाइमको लागि हामीले फर भन्ने प्रिपोजिसन चाहिँ युज गर्ने गर्छौँ। My father ran a book shop for 5 years, 5 वर्षसम्म मेरो बुवाले चाहिँ बुक पसल चाहिँ चलाउनु भएको थियो भन्न खोजेको हो। अनि Kamal lost his cellphone, he अब should have हुन्छ कि could have, must have, can have inform the police भनेको छ। He should have inform the police हुनुभयो, किनभने अब्लिगेसन भयो कि गर्नु नै पर्ने हो। He should have inform the police भन्ने भयो नि त। सो यो चाहिँ करेक्ट मोडलमा भयो। My mother dash the flat before I reached home, complete the sentence using correct forms of verb redecorate भनेको छ। म घर पुग्नुभन्दा पहिले मेरो मम्मीले चाहिँ कोठा सजाइसकेको हुनुहुन्थ्यो भन्ने कुराले चाहिँ इन्क्लुड त्यो सेन्स चाहिँ दिने गर्छ। So my mothers had decorate, already चाहिँ पास्टमा इभेन्ट भइसकेको छ होइन, कुनै एउटा इभेन्ट हुनुभन्दा पहिले नै पास्टमा अर्को इभेन्ट कम्प्लिट भइसकेको छ भने चाहिँ we use the form past perfect verb. So my mother had redecorated the flat before I reached home. त्यसपछि सी डिसाइडेड, अब यहाँ चाहिँ टु जोइन हुने गर्छ। She decided to join the language institute will be the correct option. अनि जी नम्बरमा I could not submit the assignment on time because I was because यहाँ चाहिँ अलिकति सेन्टेन्स कम्प्लिट भएन छ, because I was out in the country, because I was out of the country हुनुपर्ने, because I was out of the country हल्का टाइपिङ मिस्टेक भएको छ, because चाहिँ करेक्ट कन्जङ्सन हुने भयो। अनि the house dash dash I spend 12 years was destroyed in earthquake, put the correct option from the brackets to complete the sentence भनेको छ। The house where I spend, जहाँ चाहिँ मैले 12 वर्ष बिताएको थियो त्यो चाहिँ भूकम्पमा डिस्ट्रोय भएको थियो। People say most of the politicians are liars, change into passive भनेको छ। अब यसको दुईवटा फर्म हुन्छ। यदि पिपुल से यस्तो यस्तो आइरहेको छ भनेपछि नर्मली it is shed लेख्नु होला, it is said that लेखेर पछाडि से भन्दा अथवा अरू कुनै भर्ब भन्दा पछाडि आएको सेन्टेन्स फ्रेजेसहरूलाई चाहिँ नर्मली जस्ताको जस्तै लेख्दा हुन्छ। It is said that most of the politicians are liar. अब अर्को के हुन्छ भनेपछि people assume that prime minister is going to resign today भनेर त्यसरी अर्को क्वेसन सोध्यो भने चाहिँ it is assume that prime minister is going to resign today भनेर त्यसरी पनि लेख्दा भयो होइन। भनेपछि अर्को फर्म चाहिँ कस्तो हुन्छ भनेपछि most of the politicians are said to be liars, यो पनि करेक्ट प्यासिभ फर्म चाहिँ हुने गर्छ। अब जे नम्बरमा हेरौँ, अब न्यारेसनबाट आउने गर्छ, इन्डाइरेक्ट फर्ममा लग्ने भन्यो। Were you absent in the class yesterday, report the sentence using she asked भनेको छ। सो यसको न्यारेसन लेख्दा she asked me, you रहेको कारणले गर्दा यो सेकेन्ड पर्सनको प्रोनाउन रहेको कारणले गर्दा हामीले चाहिँ अब्जेक्ट चाहिँ थप्नु पऱ्यो। सो सी आस्क्ड मी एउटा एस नो क्वेसन हो, सो if हुने भयो। अब यो चाहिँ सिम्पल पास्टमा छ भने चाहिँ पास्ट पर्फेक्टमा जाने भयो। If I had been absent in the class, यस्टरडेलाई change गर्दा the day before चाहिँ हुने भयो। सो यसरी चाहिँ she asked me if I had been absent in the class day before will be the correct answer to this question. यसरी चाहिँ हामीले 10 मार्क्सको ग्रामरहरूलाई सल्भ गऱ्यौँ। त्यसपछि हामी अब भोकाबुलरीतर्फ अघि बढ्छौँ। सुरुको क्वेसनहरू which of the following words has a different vowel sound, फोनिम्सबाट सोधेको छ। अब डिफ्रेन्ट भोवेल साउन्ड चाहिँ कसको छ त्यो हेर्नु पऱ्यो। जस्तै यसलाई प्रोनाउन्स गर्नुहुन्छ भने चाहिँ भ्यान, भ्यान या साउन्ड आइरहेको छ, अया अया साउन्ड, भ्यान साउन्ड आइरहेको छ, ट्र्याप या ट्र्याप अया साउन्ड आइरहेको छ, ज्याम ज्याम यो अया साउन्ड आइरहेको छ। त्यसमा पाम पाम भन्दा आ साउन्ड आयो नि त, आ यसमा चाहिँ अया अया यस्तो साउन्ड आइरहेको छ, भ्यान या या साउन्ड आइरहेको छ नर्मली होइन, तर यसमा पाम आ साउन्ड आयो। सो यसको चाहिँ डिफ्रेन्ट भोवेल साउन्ड छ भनेर पामलाई चाहिँ करेक्ट अप्सन लिन सक्छौँ। The initial sound in the word teacher is transcribed as भनेको छ। टिचर भन्दाखेरि अगाडिको इनिसियल साउन्ड ट आइरहेको छ, टिचर टिचर ट ट साउन्ड आयो नि, सो ट साउन्ड आउनुको लागि यो त स हो, यो स रङ भयो, अनि यो त ओ साउन्ड भएन होइन, यो चाहिँ च साउन्ड हो, च पनि हुन्न होइन। सो करेक्ट अप्सन चाहिँ के भयो, टिचर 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 चाहिँ ट चाहिँ भयो। अब सिएचको भनेको चाहिँ यो च हुन्थ्यो है, टिचर च चाहिँ यो सिएचको भनेको भए चाहिँ च हुन्थ्यो, तर त्यो टको अगाडि टी छ, सो टिचर भन्दाखेरि ट साउन्ड चाहिँ आइरहेको हुन्छ। सो यसको ट्रान्सक्रिप्सन चाहिँ यो हुने भयो, फोनेटिक ट्रान्सक्रिप्सन। त्यसपछि she was sent to For 10 years for the offence she has committed भनेको छ। गोल यसलाई जेल भन्ने गरिन्छ, जेल भन्ने गरिन्छ, यसको प्रोनाउन्सिएसन जेल भन्ने गरिन्छ। कोर्ट कन्ट्री, यो जेल भनेको चाहिँ जेआइएलको जेललाई पहिले चाहिँ जिओएल भन्ने त्यसरी प्रोनाउन्स गरी लेख्ने गरिन्थ्यो। सो यसको करेक्ट अप्सन चाहिँ अब क्राइम अथवा अफेन्स भनेको क्राइम कमिट गरेपछि नर्मल्ली जेलमा प्रिजनमा सेन्ड गर्ने गरिन्छ। सो यसको correct option option second jail भयो यसलाई चाहिँ प्रोनाउन्स गर्दा। अनि त्यसै डी नम्बरमा हेरौँ, tramp comes after troop in the dictionary because. अब ट्राम्स चाहिँ ट्रुपभन्दा, tramp comes after troop, TRAMP, tramp comes after troop in the dictionary because भनेको छ। Because यहाँ कम्स बिफोर हुनुपर्ने है, यहाँ बिफोर आफ्टर होइन। ट्राम्स त अब टिआर टिआर भयो, अब ओ भन्दा त अगाडि ए छ नि त, सो ए अगाडि भएको भए त डिक्सनेरीमा चाहिँ ट्राम्स कम्स बिफोर ट्रुप हुनुपर्ने है, यहाँ गल्तीले आफ्टर भएको छ टाइपिङ गर्दाखेरि। Tramp comes before troop in the dictionary because A, अब ओ भन्दा चाहिँ अगाडि ए आउने भयो नि त, सो त्यसले गर्दा चाहिँ ट्राम चाहिँ ट्रुपभन्दा अगाडि आउँछ भनेर यसको करेक्ट क्वेसन भयो। डिक्सनरी इन्ट्रीबाट क्वेसन सोध्यो। त्यसै लास्टमा इडियम्स र फ्रेजेसबाट एउटा क्वेसन सोधेको छ। The case is urgent, I will matter immediately भनेको छ। यो केस चाहिँ एकदमै धेरै अर्जेन्ट छ, मैले चाहिँ यसमा छिट्टै हेर्नुपर्छ भन्ने भनेपछि अब लुक डाउन भनेको त निहुरिनु भयो, यसमा यो सेन्स छैन। अनि लुक फर भनेको सर्च गर्ने हो, लुकअप भनेको चाहिँ लुकअप भनेको नि हल्का हल्का सर्च गर्ने अथवा कसैलाई चाहिँ रेस्पेक्टका साथ हेर्नुलाई चाहिँ लुकअप भन्ने गरिन्छ। अब यहाँ लुक इन्टु भनेको चाहिँ त्यसमा हेर्नु होइन, त्यसमा चाहिँ खोज तलास गर्नुलाई चाहिँ लुक इन्टु भन्ने गरिन्छ। This case is urgent, I look in, अब यसमा चाहिँ मैले छिट्टै यो म्याटरलाई चाहिँ हेर्नेछु भनेपछि I will look into the matter immediately will be the correct option. So यसरी चाहिँ हामीले भोकाबुलरीको 5 मार्क्सलाई पनि सल्भ गर्न सक्यौँ र यसरी यो सेटको कम्प्लिट सोल्युसन पनि मैले तपाईँलाई प्रेजेन्ट गरिसकेँ है। अब यसमा राइटिङ सेक्सनहरू, एन्सर the following क्वेसनहरू लेख्ने त तपाईँहरूको हल्का हल्का त्यो क्रिएटिभ राइटिङमा पनि डिपेन्ड गर्ने नै कुरा हो, तर ओभरअल यसको सोल्युसन चाहिँ यस्तो नै रहेको थियो भनेर यति कुरा प्रेजेन्ट गरिसकेपछि तपाईँलाई चाहिँ सर्टेनली पनि इक्जाममा चाहिँ हेल्पफुल हुनेछ, यस्तो यस्तो प्याटर्नमा आउनेछ भन्ने कुरा चाहिँ तपाईँलाई आइडिया आइसक्यो होला। र भिडियो हेल्पफुल भएको छ भनेपछि च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक, कमेन्ट गर्नुहोला। र अर्को सेटको सोल्युसन चाहिन्छ अथवा कुनै पनि अरू कन्टेन्टको सोल्युसन चाहिएको छ भनेपछि कमेन्ट सेक्सनमा लेख्नुहोला, म त्यही अनुसार नै सोल्युसन लिएर आउँदै गर्नेछु। हजुरको बोर्ड इक्जाम नजिकै छ, राम्रोसँग प्रिपेयर गर्दै जानुहोला। Thank you everyone for watching this video. Have a good day and best of luck for your board exam. Bye bye.